नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा फ्रान्सेली सडकमा फेरि लाखौं मानिस उत्रिएको खबर, न्युयोर्कको विमानस्थलमा दुई विमान ठोकिए, बेलायतमा आतं*कवादी ह*मला, भारत चीन सिधा उडानको तयारी, आधुनिक मानव विकास पूर्वी एसियामा भएको हुन सक्ने संकेत, रुस र युक्रेनले 185 जना युद्धबन्दी साटासाट गरेको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। डोनाल्ड ट्रम्पको 20 बुँदे शान्ति प्रस्तावमा हमासले दियो प्रारम्भिक प्रतिक्रिया। शान्ति प्रस्तावबारे समूहभित्र छलफल भइरहेको र चाँडै आफ्नो धारणा सार्वजनिक गर्ने हमास नेताको भनाई। युद्धविराम भए अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशी सहित सबैको अवस्था सार्वजनिक हुने। अमेरिकाले युक्रेनलाई लामो दूरीको क्षेप्यास्त्र आपूर्ति गर्ने सम्भावनाबारे भ्लादिमिर पुटिनको कडा चेतावनी। युक्रेनलाई अमेरिकी टमहक मिसाइल आपूर्तिले सम्बन्धमा गम्भीर असर पर्ने दावी। मोरक्कोमा थप चर्कियो युवाको नेतृत्वमा विरोध प्रदर्शन। आफू राजा बनेपछि राजतन्त्रमा परिवर्तन ल्याउने बेलायतका युवराज विलियमको घोषणा। विलियमको यो भनाई अहिलेसम्मकै सबैभन्दा खुला भएको राजदरबार स्रोतको भनाई। फ्रान्सको आइफिल टावरमा प्रदर्शनकारीले लगाए ताला। र सन् 2022 देखि हाइटीमा हिंसाका कारण 16,000 भन्दा बढीको मृत्यु। भारतको सबैभन्दा शक्तिशाली हिन्दूवादी संस्था आरएसएसको 100 वर्ष पूरा। भारत मध्य प्रदेशमा दुर्गाको मूर्ति विसर्जनको क्रममा ट्र्याक्टर पल्टिँदा 11 जनाको मृत्यु। वर्ल्ड न्यूजको सुरुमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्तुत गरेको गाजामा जारी करिब 2 वर्ष लामो युद्ध अन्त्य गर्ने प्रस्तावबारे प्यालेस्टाइनी विद्रोही समूह हमासले प्रारम्भिक प्रतिक्रिया जनाएको खबर। यसबारे आधिकारिक प्रतिक्रिया छिट्टै जारी हुने हमास समूहका नेताहरूको भनाइ छ। हमासको राजनीतिक ब्युरो सदस्य मोहम्मद नजालले बिहिबार अल जजीरा अरबीसँग कुरा गर्दै शान्ति प्रस्तावबारे समूहभित्र छलफल भइरहेको र चाँडै नै आफ्नो धारणा सार्वजनिक गर्ने जानकारी दिएका हुन्। उनका अनुसार हमासले प्यालेस्टाइनी जनताको हितमा हुने गरी निर्णय लिनेछ। यसअघि अमेरिकीले सार्वजनिक गरेको 20 बुँदे प्रस्तावमा तत्काल युद्धविराम, हमासको कब्जामा रहेका बन्धक र इजरायली जेलमा रहेकाहरूको अदला बदली, इजरायली सेना गाजाबाट फिर्ता, हमासले हतियार बिसाउने र अन्तर्राष्ट्रिय निकायको नेतृत्वमा अस्थायी सरकार गठन गर्ने लगायतका विषय राखिएका छन्। राष्ट्रपति ट्रम्पले मंगलबार हमासलाई 3-4 दिनभित्र योजना स्वीकार गर्न समय दिएका थिए। प्रस्ताव अस्वीकार गरेमा हमासले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी उनको छ। युरोपेली तथा पश्चिमा देशहरू र अरब राष्ट्रहरूले पनि हमासलाई प्रस्ताव स्वीकार गर्न दबाब दिइरहेका छन्। हमासले आफ्नो निर्णय सार्वजनिक नगरेसम्म गाजाको युद्धविरामको सम्भावना अनिश्चित छ। यदि युद्धविराम भए हमासले अपहरण गरेका नेपाली विद्यार्थी विपिन जोशी सहित सबैको अवस्था सार्वजनिक हुनेछ। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाले युक्रेनलाई लामो दूरीको क्षेप्यास्त्र आपूर्ति गर्ने सम्भावनाबारे कडा चेतावनी दिएका छन्। उनले यस्तो कदमले मस्को वासिङटन सम्बन्धमा गम्भीर क्षति पुर्याउने भए पनि युद्धको मैदानमा ठूलो परिवर्तन ल्याउन नसक्ने स्पष्ट पारे। कृष्ण सागरको रिसोर्ट सोचीमा आयोजित अन्तर्राष्ट्रिय विदेश नीति विज्ञहरूको फोरमलाई सम्बोधन गर्दै राष्ट्रपति पुटिनले अमेरिकी टोमहक क्रुज मिसाइल युक्रेनमा पुर्याइएमा त्यसले रुस अमेरिका सम्बन्धलाई गुणात्मक रूपमा नयाँ चरणमा धकेल्ने बताए। तर उनले रुसी सेनाले आफ्नो हवाई सुरक्षा प्रणालीलाई छिट्टै नयाँ खतरासँग अनुकूलन गर्ने दावी गरे। यस्ता मिसाइलहरूले केही क्षति पुर्याउन सक्छन्, तर युद्धको मैदानमा बलको सन्तुलनलाई भने परिवर्तन गर्ने छैन, पुटिनले भने। उनले रुसी सेना अहिले पनि सुस्त तर निरन्तर प्रगतिमा रहेको उल्लेख गर्दै युद्धमा आफ्नो पक्ष बलियो भइरहेको दावी गरे। 3.5 वर्षभन्दा लामो युद्धपछि पनि सानो छिमेकी युक्रेनलाई पराजित गर्न नसकेको भन्दै रुसलाई कतिपय पश्चिमी विश्लेषकहरूले कागजी बाघ भनेर व्यङ्ग्य गरेको प्रसंगमा पुटिनले प्रतिवाद गर्दै भने, हामी केवल युक्रेनसँग मात्र होइन, सम्पूर्ण नेटो गठबन्धनसँग लडिरहेका छौं। आत्मविश्वासका साथ हामी अघि बढिरहेका छौं। यदि कोही भन्छन् रुस कागजी बाघ हो भने त्यसो भए गएर आफैले त्यस कागजी बाघसँग व्यवहार गरेर देखाउनुस्। अब मोरक्को खबर। पछिल्ला केही दिन यता मोरक्कोका विभिन्न सहरहरूमा युवाहरूको नेतृत्वमा भइरहेको सरकार विरोधी आन्दोलन लगातार बढ्दै गएको छ। अघिल्लो रात सुरक्षाकर्मीहरूले गोली चलाउँदा 3 जनाको मृत्यु भएपछि थप हिंसाको डर भए पनि बिहिबार साँझ देशका कम्तीमा एक दर्जन सहरमा विरोध प्रदर्शन निरन्तर जारी रह्यो। प्रदर्शनकारीहरूले विशेष गरी उच्चस्तरीय विद्यालय र गुणस्तरीय अस्पतालहरूको माग अघि सारेका छन्। धेरैले प्रधानमन्त्री अजिज अखानोचलाई राजीनामा दिन आह्वान गरेका छन्। राजधानी रबातदेखि व्यापारिक सहर कासाब्लाङ्कासम्म ठूलो संख्यामा युवाहरू सडकमा उत्रिएका छन्। प्रदर्शन शान्तिपूर्ण रूपमा सुरु भए पनि केही ठाउँमा हिंसात्मक घटनामा परिणत भएका छन्। बुधबार मात्रै ब्याङ्कहरू लुटिएका, कारहरू जलाइएका र सार्वजनिक सम्पत्ति नष्ट गरिएका थिए। त्यसक्रममा प्रहरीले गोली चलाउँदा 3 जनाको मृत्यु भएको थियो। 23वटा प्रान्तमा सयौं कार, ब्याङ्क, पसल र सार्वजनिक भवन क्षतिग्रस्त भएका छन्। मन्त्रालयले देशभर करिब 70% प्रदर्शनकारीहरू नाबालिग रहेको अनुमान गरेको छ। मोरक्कोमा राजा मोहम्मद छैठौं सर्वोच्च शासक भए पनि प्रदर्शनकारीहरूको असन्तोष प्राय सरकारतर्फ नै केन्द्रित हुँदै आएको छ। बिहिबारको प्रदर्शनमा सहभागी सयौं युवाले जनताले अखानोचलाई हटाउन चाहन्छन् र सरकारलाई हटाऊ भन्ने नारा लगाउँदै राजालाई हस्तक्षेप गर्न आग्रह गरेका थिए। जेएनजी 212 नामक नेतृत्वविहीन आन्दोलनले यी प्रदर्शनहरू आयोजना गरेको हो। इन्टरनेट र सामाजिक सञ्जालको सक्रिय प्रयोग गर्ने युवाहरूको यो समूह हालसम्म मोरक्कोमा देखिएको सबैभन्दा ठूलो युवा आन्दोलन बनेको छ। यता वेल्सका युवराज विलियमले आफू राजा बनेपछि बेलायती राजतन्त्रमा सकारात्मक परिवर्तन ल्याउने बताएका छन्। Apple TV Plus show the Reluctant ट्राभलरका लागि अभिनेता युजिन लेभीसँगको अन्तर्वार्तामा उनले यस्तो खुला विचार व्यक्त गरेका हुन्। राजदरबार स्रोतले विलियमको यो भनाई अहिलेसम्मकै सबैभन्दा खुला भएको जनाएको छ। आफ्नो भविष्यको भूमिकाबारे सोधिएको प्रश्नमा उनले भने, परिवर्तन मेरो एजेन्डामा छ भन्नु सुरक्षित हुन्छ। राम्रोको लागि परिवर्तन र म त्यसलाई अँगाल्छु। मलाई त्यो परिवर्तन मनपर्छ, म डराउँदिन। परिवर्तन ल्याउने विचारले मलाई उत्साहित बनाउँछ। उनले यो परिवर्तन अत्यधिक कट्टरपन्थी नहुने तर आवश्यक रहेको बताए। विन्डसर क्यासलको भ्रमण गराउँदै गर्दा उनले परम्पराको महत्वमा जोड दिए पनि राजतन्त्रलाई सान्दर्भिक राख्न प्रश्न सोध्न नडराउने स्पष्ट पारे। उनले भने, परम्परालाई हेरेर यो आजको लागि पनि उपयुक्त छ कि छैन भनी प्रश्न गर्न मलाई मनपर्छ। विलियमले भाइ ह्यारीको सन्दर्भ उल्लेख गर्दै आफ्ना आमा बुबाले झेलेको जस्तो तीव्र छानबिनको अवस्थामा फर्कन नपरोस् भन्ने आशा राखेको बताए। उनले आफ्नी पत्नी र बुबाले गत वर्ष सबै कुरालाई राम्ररी सम्हालेकोमा गर्व व्यक्त गरे। यसैबीच बेलायतको म्यान्चेस्टरमा एक यहुदी प्रार्थना स्थल सिनागग बाहिर आतंकवादी हमला भएको छ। यसमा दुई यहुदी नागरिकको मृत्यु भएको छ भने 3 जना गम्भीर रूपमा घाइते भएका छन्। क्रप्सल भन्ने स्थानमा योम किप्पुर पर्वमा प्रार्थनाका लागि धेरै यहुदीहरू भेला भएका बेला आक्रमणकारीले उनीहरूमाथि कार चढाइदिएको र त्यसपछि गोली चलाउन थालेको सञ्चार माध्यमहरूले जनाएका छन्। प्रहरीको कारवाहीमा आक्रमणकारीको मृत्यु भएको छ। बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले यो हमलालाई अत्यन्त डरलाग्दो भएको बताए। स्टार्मर बेलायतको आपतकालीन टोलीसँग बैठक गर्न डेनमार्कबाट हतार हतार स्वदेश फर्किएका छन्। मानिसहरूलाई आक्रमण भएको स्थानमा नजान अपील गरिएको छ। ग्रेटर म्यान्चेस्टर प्रहरीले यसलाई आतंकवादी घटना घोषित गरेको छ। काउन्टर टेररिजम टोलीले घटनाको जाँच गरिरहेको बताइएको छ। देशभरका यहुदी समुदायहरूको सुरक्षा बढाइएको छ। ब्रिटिस राजा चार्ल्सले विशेष गरी यहुदीहरूको यस विशेष दिनमा यो घटनाले आफूहरूलाई गहिरो शोकमा पुर्याएको बताएका छन्। यता यहुदी संगठन कम्युनिटी सेक्युरिटी ट्रस्टले यो हमला बेलायतमा बढ्दो यहुदी विरोधी वातावरणको हिस्सा जस्तो लाग्ने बताएको छ। अब हाइटीको खराब अवस्था बारेको प्रसंग। सन् 2022 को सुरुदेखि हाइटीमा सशस्त्र हिंसाका कारण 16,000 भन्दा बढी मानिसहरू मारिएको जनाउँदै संयुक्त राष्ट्रसंघले अझै यो भन्दा खराब अवस्था आउन सक्ने चेतावनी दिएको छ। हाइटीमा मानवाधिकारको अवस्था विकराल बन्नुका साथै मार्चदेखि तीव्र हिंसा भएको संयुक्त राष्ट्रका अधिकार प्रमुख भोल्कर टर्कले बताए। गरिबी समस्याले ग्रस्त देश हाइटीले लामो समयदेखि राजनीतिक अस्थिरताको पृष्ठभूमिमा हत्या, बलात्कार, लुटपाट र अपहरण गर्ने हिंसात्मक आपराधिक गिरोहबाट पीडित रहेको छ। सन् 2022 जनवरी 1 देखि सशस्त्र हिंसामा उल्लेखित भन्दा बढी मानिस मारिएको तथा करिब 7,000 मानिसहरू घाइते भएको जनाउँदै गिरोह र सम्बन्धित हिंसाको निगरानी सुरु गरेको टर्कले जेनेभामा संयुक्त राष्ट्र मानवाधिकार परिषदलाई बताए। गिरोहहरूले राजधानी पार्ट प्रिन्स भन्दा बाहिर डर फैलाउँदै हिंसाले व्यापक क्षेत्रलाई अस्थिर पार्ने खतरा रहेको उनले बताए। न्युयोर्कमा मंगलबार संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदले हाइटीमा संयुक्त राष्ट्र समर्थित सुरक्षा मिसनलाई सैन्य सेनासहित पूर्ण बलको रूपमा रूपान्तरण गर्ने प्रस्ताव पारित गरेको छ। नयाँ फोर्समा अब प्रहरी अधिकारी र सैनिकहरूसहित अधिकतम 5,500 वर्दीधारी कर्मचारीहरू हुन सक्ने जनाइएको छ। अब भारतको खबर। प्रधानमन्त्री नरेन्द्र मोदीलाई सत्तामा पुर्याउन महत्वपूर्ण भूमिका खेलेको हिन्दू राष्ट्रवादी संस्था राष्ट्रिय स्वयंसेवक संघ आरएसएसले आफ्नो शताब्दी समारोह भव्यताका साथ मनाएको छ। महाराष्ट्रको नागपुर स्थित आरएसएस मुख्यालयमा आयोजित समारोहमा हजारौं सदस्यहरूको उपस्थिति थियो। संस्थाका प्रमुख मोहन भागवतले शताब्दी समारोहमा बोल्दै यस वर्षको पाकिस्तानसँगको द्वन्द्व, जलवायु परिवर्तन, आर्थिक असमानता र छिमेकी राष्ट्रहरूको राजनीतिक उथलपुथल लगायतका विभिन्न विषयमा आफ्नो धारणा राखे। उनले आत्मनिर्भरताको महत्वमा जोड दिँदै भने, विश्व एकअर्काको निर्भरतामा चल्छ, दुई राष्ट्रबीचको सम्बन्ध यसरी नै कायम रहन्छ, कुनै पनि देश एक्लै टिक्न सक्दैन। सन् 1925मा भारतीय चिकित्सक केशव बलिराम हेडगेवारद्वारा स्थापित यो पुरुष मात्र संस्थालाई भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको वैचारिक स्रोत मानिन्छ। आफूलाई गैर राजनीतिक संस्था बताउँदै आए पनि आरएसएसको विचारधारा र भाजपाको सम्बन्धले गर्दा यसको भारतीय राजनीतिमा ठूलो प्रभाव छ। युवा अवस्थामा प्रचारकको रूपमा आरएसएसमा आबद्ध भएका मोदीले बुधबार दिल्लीमा आयोजित एक कार्यक्रममा संस्थाको प्रशंसा गर्दै शताब्दी वर्षको अवसरमा विशेष स्मारक टिकट र सिक्का जारी गरेका छन्। यस कार्यको प्रतिपक्षी दलहरूले आलोचना गरेका छन्। यसैबीच भारतको मध्य प्रदेश अन्तर्गत खाण्डवा जिल्लामा बिहिबार साँझ दुर्गाको मूर्ति विसर्जन र्यालीका क्रममा ट्र्याक्टर ट्रली पल्टिँदा 11 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार ट्र्याक्टर ट्रली पल्टिएर पोखरीमा खसेको हो। अहिलेसम्म करिब 11 जनाको शव निकालिएको छ। ट्रलीमा 30 देखि 32 जना सवार थिए। अमेरिकाको न्यूयोर्क स्थित लागार्डिया विमानस्थलमा बुधबार डेल्टा एयरलाइन्सको सहायक कम्पनी एन्डेभर एयरका दुई विमान आपसमा ठोकिँदा एकजना घाइते भएका छन्। अधिकारीहरूका अनुसार एउटा विमान अवतरणपछि गेटतर्फ जाँदै गर्दा स्थानीय समयअनुसार बिहान 9:58 बजे प्रस्थानको तयारीमा रहेको अर्को विमानसँग ठोकिएको हो। दुर्घटनामा बम्बार्डियर CRJ 900 मोडेलका दुई विमान संलग्न थिए। प्रारम्भिक जानकारी अनुसार रोआनोकेतर्फ जान लागेको उडान 5155 को पखेटा चार्लोटबाट आइपुगेको उडान 5047 को बडीमा ठोकिएको थियो। घटनामा एक उडान परिचारिकालाई सामान्य चोट लागेर अस्पताल भर्ना गरिएको छ। उडान 5155 मा 32 जना र उडान 5047 मा 61 जना सवार थिए। यता भारत र चीनबीच सिधा हवाई सेवा यस महिनाको अन्त्यसम्ममा पुनः सुरु हुने सम्भावना देखिएको छ। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल पोस्ट मार्फत यो घोषणा गरेका हुन्। भारतीय विदेश मन्त्रालयका अनुसार भारत र चीनबीचको सम्बन्धलाई क्रमशः सामान्य बनाउन दुवै देशका नागरिक उड्डयन अधिकारीहरूबीच यस वर्षको सुरुदेखि नै प्राविधिक छलफल भइरहेको छ। छलफलको उद्देश्य भारत र चीनबीचको सिधा हवाई सेवा पुनः सुरु गर्नु र नयाँ हवाई सेवा सम्झौतामा सहमति जुटाउनु थियो। यस विषयमा छलफलपछि भारत र चीनका चुनिएका सहर जोड्ने सिधा हवाई सेवा यही अक्टोबर अन्त्यसम्ममा पुनः सुरु हुन सक्ने कुरामा सहमति भएको छ। भारतको विदेश मन्त्रालयका अनुसार यो सम्झौताले भारत र चीनबीचको जनता जनता सम्पर्कलाई अझ राम्रो बनाउनेछ। चीनमा सन् 1990 मा फेला परेको झण्डै 10 लाख वर्ष पुरानो खोपडीको डिजिटल पुनर्निर्माणले मानव विकासबारे नयाँ दृष्टिकोण प्रस्तुत गरेको छ। अध्ययन अनुसार आधुनिक मानवका पुर्खाहरू पहिले अनुमान गरिए भन्दा झण्डै 4 लाख वर्ष अगाडि नै फरक समूहहरूमा विभाजित भइसकेका थिए। यो प्रक्रिया अफ्रिका भन्दा एसियामा सुरु हुन सक्ने संकेत देखिएको छ। युनजियन 2 नाम दिएको खोपडी सुरुमा होमो इरेक्टसको अवशेष मानिएको थियो, तर अत्याधुनिक CT scanning, structure light imaging र भर्चुअल पुनर्निर्माण प्रविधिबाट गरिएको अध्ययनले यसमा होमो लोङ्गी र होमो सेपियन्ससँग मिल्ने विशेषताहरू देखाएको छ। यसले मानव विकासमा धेरै पहिले नै जटिलता सुरु भएको हुन सक्ने तर्कलाई बल दिएको छ। लन्डन नेचुरल हिस्ट्री म्युजियमका मानवशास्त्री तथा अनुसन्धान टोलीका सदस्य क्रिस स्ट्रिङ्गरका अनुसार झण्डै 10 लाख वर्ष अघि नै हाम्रा पुर्खाहरू विभिन्न समूहमा विभाजित भइसकेका थिए, जुन पहिलेको अनुमानभन्दा धेरै पहिले भएको कुरा हो। यस्तै परम्परागत रूपमा प्रारम्भिक मानवहरूको उत्पत्ति र विस्तार अफ्रिकाबाट भएको मानिँदै आएको छ, तर यो नयाँ निष्कर्षले प्रश्न उठाएको छ। ग्रिफिथ विश्वविद्यालयका माइकल पेट्राग्लियाका अनुसार पूर्वी एसिया मानव विकासको केन्द्र रहेको देखिन थालेको छ। साइन्स जर्नलमा प्रकाशित यो अनुसन्धानले खोपडीलाई 100 भन्दा बढी अरू नमुनासँग तुलना गरेको थियो। गाजामा जारी इजरायली आक्रमण र मानवीय सहायतामा अवरोध गरेको भन्दै विश्वका विभिन्न ठाउँमा प्रदर्शन भएको छ। गाजामा मानवीय सहायता सामग्री बोकेर जाँदै गरेका जहाज इजरायलले रोकेपछि युरोपका विभिन्न देशमा प्रदर्शन भएका हुन्। जेनेभामा प्यालेस्टाइनको पक्षमा भएको ठूलो प्रदर्शनमा प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। स्पेनको बार्सिलोनामा पनि कैयौं मानिस प्रदर्शनमा उत्रिएका छन्। यस्तै सहायता कर्मीलाई इजरायलले पक्राउ गरेको विरोधमा नेदरल्यान्ड्समा प्रदर्शन भएको छ। इटालीको मिलान, ग्रिसको एथेन्स, तुर्कीको इस्तानबुल, स्पेनको बार्सिलोना तथा म्याड्रिड लगायतका सहरमा ठूला प्रदर्शन भएका छन्। यसैबीच इजरायली आक्रमणमा गाजामा मृत्यु हुनेको संख्या 66,225 पुगेको छ। अल जजिराका अनुसार आक्रमणसँगै इजरायलले गरेको नाकाबन्दीका कारण भोकमरीबाट मात्रै 440 जनाको मृत्यु भएको छ, जसमा कम्तीमा 147 जना बालबालिका छन्। एजेन्सीहरूका अनुसार युद्धका क्रममा ठूला भवनहरूमा भएका आक्रमणका कारण हजारौं मानिस अझै भग्नावशेषमा हराएको अनुमान छ। गत मार्चमा युद्धविराम भएर अचानक तोडिएपछि मात्रै 13,357 जना मारिएका छन्। युद्धविराम हुनु अघि 46,913 जनाको मृत्यु भएको थियो। आक्रमणमा 1,67,000 मानिस घाइते भएका छन्।
उता रुस र युक्रेनले बिहिबार 185 युद्धबन्दी साटासाट गरेको रुसको रक्षा मन्त्रालयले जनाएको छ। द्वन्द्व अन्त्य गर्ने सन्दर्भमा प्रगति नभएको भए पनि जारी रहेको विनिमयको श्रृङ्खलामा यो पछिल्लो हो। रक्षा मन्त्रालयले टेलिग्राममा युक्रेनले 185 रुसी सैनिकहरू फिर्ता गरेको बताएको छ। यो क्रममा 20 जना सर्वसाधारणलाई पनि रिहा गरिएको जनाइएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रिहा गरिएका युक्रेनीको तस्विर सामाजिक सञ्जालमा पोस्ट गर्दै आदान प्रदानको पुष्टि गरेका छन्। उनीहरूलाई आवश्यक पर्ने सबै सहयोग प्राप्त गर्ने वातावरण तयार भएको जेलेन्स्कीले बताएका छन्। आक्रमण सुरु भएदेखि नै आफ्ना 7,000 भन्दा बढी मानिसलाई घर फर्काएको उनको भनाइ छ। गत मे र जुलाईको बीचमा इस्तानबुलमा रुसी र युक्रेनी प्रतिनिधि मण्डलहरूबीच 3 चरणको शान्ति वार्ताको परिणाम स्वरूप ठूलो मात्रामा कैदी आदान प्रदान गरेको जनाइएको छ। दुवै पक्षले युद्धको बीचमा युक्रेन र रुस बीचको सहयोगका क्षेत्रका रूपमा मारिएका सैनिकहरूको स्वदेश फिर्तीका धेरै चरणहरू पनि सञ्चालन गरेका छन्। फ्रान्समा आर्थिक कटौती र कठोर नीतिहरू विरुद्ध व्यापक विरोध प्रदर्शन बिहिबार फेरि चर्किएको छ। देशभरका 200 भन्दा बढी सहरहरूमा हजारौं कार्यकर्ता, सेवानिवृत्त व्यक्ति, विद्यार्थी र नागरिकहरू सडकमा उत्रिएका छन्। पेरिसमा प्लेस डी इटालीबाट सुरु भएको र्यालीले पुरै सहरलाई हल्लाइदिएको थियो। देशको प्रतिष्ठित पर्यटन स्थल आइफेल टावर हडतालका कारण बन्द गरिएको छ। हालैका दिनमा प्रदर्शनका कारण आइफेल टावर बन्द गरिएको यो दोस्रो पटक हो। यसअघि सेप्टेम्बर 18मा ब्लक एभ्रिथिङ अभियानका क्रममा बन्द गरिएको थियो। प्रदर्शन नियन्त्रणका लागि प्रहरीले 76,000 कानून प्रवर्तन अधिकारी तैनात गरेको छ। विगतका र्यालीहरूमा धुवाँ, आगजनी र अश्रु ग्यास प्रयोग भएको थियो। फ्रान्सेली गृह मन्त्रालयका अनुसार देशभर कम्तीमा 1,95,000 प्रदर्शनकारीहरू सडकमा उत्रिएका थिए, जसमध्ये पेरिसमा मात्र 24,000 सहभागी थिए। तर युनियनहरूले यो संख्या 10 लाख भन्दा माथि पुगेको दावी गरेका छन्। यो विरोध प्रदर्शन फ्रान्सका प्रमुख युनियनहरू सीजीटी, एफडीपी र सीएफडीटी द्वारा आह्वान गरिएको राष्ट्रव्यापी हडतालको हिस्सा हो। आन्दोलन गत महिनादेखि जारी राजनीतिक अस्थिरता र 2026 को बजेटमाथि भइरहेको गहन बहसपछि थप सशक्त बनेको छ। प्रदर्शनकारीहरूको मुख्य नारा थियो, धनी वर्गहरूमाथि अधिक कर लगाऊ, सार्वजनिक सेवामा कटौती बन्द गर। उनीहरू सरकारको प्रस्तावित 44 अर्ब युरोको कटौती योजनाको विरोध गरिरहेका छन्, जसमा दुई सार्वजनिक बिदा हटाउने र सामाजिक कल्याण योजनामा रोक लगाउने जस्ता कदमहरू समावेश छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।